त अब यो राजनीतिक भागबन्डालाई पनि अलिकति बुझ्न सकिएको छैन र झापा मोरङ सुनसरी टुक्र्याउने विषयमा चाहिँ अब हामी हिजोको दिनदेखि झापा मोरङ सुनसरी एक हुँदै आएको र झापाली मोरङ सुनसरीमा एक हिसाबले सामाजिक सहिष्णुता पनि भइरहेको र सिरा सप्तरीमा जस्तो उच्छृङ्खल काम नभइरहेको अवस्थामा झापा मोरङ सुनसरीलाई टुक्र्याउने विषय चाहिँ मलाई तर्कसङ्गत लाग्दैन।
जसरी भागबन्डा लगाउन खोजेपछि सुनसरी मोरङका जनताले आफूले टुक्रिन चाहेका छैनन्। यो उनीहरूको दुष्प्रयास चाहिँ असफल हुन्छ।
अब झापा मोरङ सुनसरी भनेको सदियौँदेखि हामी पहाडे मधेसे समुदाय मिलेर बसेको ठाउँ हो। यो छुट्याउनु भनेको यो जनताको लागि होइन, यो नेताहरूको स्वार्थको लागि मात्र हो। त्यसैले यो छुट्याउन सम्भव पनि छैन र छुटिँदैन पनि, यहीमा म विश्वास गर्छु।
अब देश टुक्रियायो भने त विखण्डन हुन्छ नि त। अब शान्ति सद्भाव खलल हुन्छ होइन, आपसी भाइचारा पनि फाटिँदै जान्छ। त्यही हो, भरसक नटुक्र्याए राम्रो।
एकदमै टुक्र्याउनै हुँदैन। यो टुक्र्यायो भने त खतम भइहाल्छ नि। कि यो के योभन्दा त बरु पहिलाकै राम्रो छ भन्नुपर्छ हामीले। यो एकदम ठिक छ, यो टुक्र्याउनु हुँदैन। टुक्र्यायो भने एकदम ठुलो मार्ग पर्छ नि। अब मधेस तराई मिलाएर, मधेस तराई पहाड हिमाल मिलाएर चाहिँ नि गरिएको चाहिँ नि यो प्रदेश छुट्याइएको यो एकदम ठिक छ। यसलाई चाहिँ नि टुक्र्याउनु हुँदैन। यसलाई यदि टुक्र्याइयो भने भोलि फेरि अर्को बहुत ठुलो सङ्घर्ष हुन्छ यहाँ।
मेरो त्यो सङ्घीयताको सवालमा के भनाइ छ भने नेपाललाई 5वटा सङ्घीय प्रदेशमा विभाजन गर्नुपर्छ र आवश्यकता अनुसार विभिन्न कुराहरूलाई समेटेर सामर्थ्य अब यसका कुराहरूलाई समेटेर उपप्रदेश अथवा स्वायत्त प्रदेशहरू पनि बनाउन सकिन्छ। जस्तै झापा मोरङ सुनसरीलाई एउटा स्वायत्त प्रदेश बनाउन सकिन्छ, कैलाली कञ्चनपुरलाई स्वायत्त प्रदेश बनाउन सकिन्छ। तर सङ्घीय प्रदेश चाहिँ नेपालमा 5वटा हुनुपर्छ, 5 विकास क्षेत्रलाई नै त्यही कायम गर्नुपर्छ र त्यसमा केही समेटिन बाँकी रहन्छन्, केही छुट्छन् भने त्यो उपप्रदेशहरू अथवा स्वायत्त प्रदेशले समेट्नुपर्छ।
विषयमा मेरो आफ्नो तर्क राख्दाखेरि अहिले हामी जसरी मिलेर बसिरहेका छौँ, तराई मधेसमा हामी पहाडी बसिरहेका छौँ, त्यो अवस्थामा मधेसीलाई चाहिँ केन्द्रित गरेर पहाडीहरूलाई चाहिँ अब एकल बनाउने तरिकाले, हेपा प्रवृत्तिले देखाउने तरिकाले टुक्र्याउन मिल्दैन। यो भनेको स्वयं मधेसी नेताहरूको चाहना हो, त्यसमा पनि मधेसी जनताहरूकै पनि यो चाहना छैन, नेताहरूको चाहिँ एकल चाहना हो।
झापा मोरङ सुनसरीलाई जुन टुक्र्याउने विषयको कुरा अहिले आइरहेको छ, यो हामी पूर्वाञ्चलवासीका लागि यो हामीले सुन्न पनि नसक्ने विषय हो र यो कुनै पनि हालतले हाम्रो यो पूर्वाञ्चल टुक्र्याउने विषयमा झापा मोरङ र सुनसरीलाई टुक्र्याउने भन्ने विषय यदि यो टुक्र्याउने सम्बन्धीको कुरा आयो यदि भनेदेखि हामी समस्त पूर्वाञ्चलवासी हामी सबै एकजुट हुनेछौँ र यो कुनै हालतमा पनि यसलाई टुक्र्याउने विषयमा कल्पना गर्न सकिँदैन, यो हामी दिने छैनौँ।
मोरङ सुनसरी कुनै हालतमा टुक्रिनु हुँदैन, किनभने अब यो टुक्रियो भने आज एउटालाई दिइन्छ, भोलि अर्कोलाई, त्यसरी दिँदै भयो भने झन् झन् द्वन्द्व हुन्छ होइन। त्यसैले तपाईँको हामी यो सबै समुदाय मिलेर बसेको छौँ। अब यसलाई फेरि टुक्रेर विखण्डन गर्ने हो भने तल विखण्डन गर्ने, फेरि माथि विखण्डन गर्ने, यो कहिले समस्या समाधान हुन्छ? त्यसैले यो टुक्रिनु हुँदैन भन्ने मेरो चाहिँ जोरदार माग हो।
जनताहरू होइन मिलेर बसिरहेका छौँ, त्यसमा नेताहरूले आफ्नो स्वार्थको लागि टुक्र्याउन खोज्छन् भन्दा नेताहरूको स्वार्थ पुरा गर्न दिनु हुँदैन। जनता मिलेका छौँ भने हामी मिलेरै बस्छौँ, हामी चाहिँ नटुक्र्याउनु नै भन्छौँ।